भनिन्छ कि भारतमा हरेक 30 सेकेन्डमा एउटा स्प्लेन्डर बिक्री हुन्छ। स्प्लेन्डरको सफलता तथा पपुलारिटी यस भनाइबाट पनि आकलन गर्न सकिन्छ। नेपालीहरूको माझमा चिरपरिचित बाइक, जसलाई विभिन्न उपनामहरूले पनि चिनिन्छ। पेट्रोल सुगाए मात्र पुग्ने बाइक, नेपाली मध्यमवर्गीयहरूले रुचाउने र प्रयोग गर्ने बाइक र सबैभन्दा महत्त्वपूर्ण त यसको पार्ट्स तथा रिसेल भ्यालु र माइलेज अत्याधिक भएको बाइक।
नेपाली मोटरसाइकल बजारमा विभिन्न श्रेणीका धेरै बाइकहरू उपलब्ध छन्, तर बिक्रीको कुरा गर्दा हिरो स्प्लेन्डर नै राजा हो। यस बाइकको 10 लाखभन्दा बढी युनिटहरू भारतभरि हरेक वर्ष बिक्री हुन्छन्, जसले हिरो स्प्लेन्डरलाई विश्वमा सबैभन्दा धेरै बिक्री हुने बाइकहरूमध्ये एक बनाउँछ। नमस्ते, स्वागत छ रिभ्यू प्लानेट नेपालमा र यस भिडियोमा हामी हिरो स्प्लेन्डरको कथा, उतार चढाव र सबैभन्दा महत्त्वपूर्ण त के के कारणले गर्दा ग्राहकहरूले यस बाइकलाई रुचाए त भनेर। सन् 1990को दशकको सुरुवातमा नेपालमा मोटरसाइकल चलाउनुलाई विलासी मानिन्थ्यो, किनकि बजारमा उपलब्ध मोटरसाइकलहरू रोयल एनफिल्ड, यामाहा 100X र केही अन्य ब्रान्डका मात्र थिए, जुन अलि महँगो थिए र माइलेज पनि कम दिन्थ्यो। त्यस समयमा नेपालीको अर्थतन्त्र धेरै कमजोर थियो र मानिसहरूसँग धेरै पैसा थिएन। त्यसकारण सामान्य मध्यमवर्गीय मानिसहरूले सस्तो स्कुटर किन्थे र केही धनी मानिसहरूले मात्र माथि उल्लेखित बाइक किन्न सक्थे। सन् 1984मा जापानको होन्डा र हिरो साइकल कम्पनी मिलेर उनीहरूले हिरो होन्डा कम्पनी गठन गरे र 1985मा भारतीय बजारमा आफ्नो पहिलो मोटरसाइकल हिरो होन्डा CD 100 lunch गरे। लगत्तै यो बाइक नेपाली युवा पुस्ताहरूको माझमा पपुलर बन्न थाल्यो। हिरो होन्डाले यसको किफायती मूल्य र राम्रो माइलेजको बारेमा चर्चा गर्दै CD 100को व्यापक प्रचार गर्यो। हिरो होन्डा CD 100लाई आफ्नो समयको सबैभन्दा मूल्यवान बाइक र स्टाइल आइकन मानिन्थ्यो। यद्यपि रोयल एनफिल्ड, यामाहा र जावा जस्ता ठूला मोटरसाइकलहरूको प्रभुत्व रहेको नेपाली बजारमा यो हलुका वजनको 97.22 cc बाइकले हिरो होन्डाले अपेक्षा गरेको लोकप्रियता हासिल गर्न सकेन। समयसँगै थप 100 सीसी सेगमेन्टका बाइकहरू लन्च गरियो, जसले गर्दा औसत मध्यमवर्गीय जनसङ्ख्यालाई पनि मोटरसाइकल चलाउने मौका मिल्यो। अब आउँछ 1994, जहाँ हिरो होन्डा एउटा स्ट्राटेजिक मुभ चल्छ। हिरो होन्डाले CD 100 discontinue गर्दै आफ्नो नयाँ बाइकको रूपमा स्प्लेन्डरले प्रतिस्थापन गर्छ। यो नयाँ बाइकमा CD 100 जस्तै 97.22 cc four stroke engine रहेको थियो, जसले 7.4 बिएचपीको अधिकतम पावर र 7.9 एनएमको म्याक्सिमम टर्क उत्पादन गर्यो, जसले गर्दा यो आफ्नो समयको दोस्रो सबैभन्दा लोकप्रिय मोटरसाइकल बन्यो। यो यामाहा RX 100 र सुजुकी स्यामुराई जस्ता बाइकहरूभन्दा अलि फरक थियो। हिरो होन्डाले यस बाइकको बडी पार्ट्स र इन्जिन प्लेसमेन्टको अनुपातमा विशेष ध्यान दियो। यसको अद्वितीय र परिष्कृत डिजाइन, किफायती मूल्य र प्रति लिटर 80 किलोमिटरको प्रभावकारी माइलेजले स्प्लेन्डरलाई बजारमा तुरुन्तै हिट बनायो। अर्को केही वर्षभित्र स्प्लेन्डरको नाम नेपालभर फैलियो। यो बाइक औसत नेपालीहरूको बजेटभित्र थियो। यसको बलियो निर्माण गुणस्तर र लामो माइलेजले यसलाई धेरै भरपर्दो बनायो। राम्रो माइलेजको कारण स्प्लेन्डरको अपरेटिङ कस्ट पनि कम थियो। मानिसहरूले एकपटक बाइकमा पेट्रोल भर्थे र त्यसपछि सम्पूर्ण हप्ता स्ट्रेस फ्री भएर सवारी गर्थे। बजारमा स्प्लेन्डरको स्ट्रङ डिमान्ड देखेर अन्य मोटरसाइकल कम्पनीहरूले पनि 100 सीसी सेगमेन्टमा धेरै बाइकहरू लन्च गरे, तर हिरो होन्डा स्प्लेन्डरको लोकप्रियता अनरिप्लेसेबल रह्यो। अर्को 20 वर्षमा स्प्लेन्डरको बिक्री बढ्दै गयो र त्यसपछि 2004मा हिरो होन्डाले 21औं शताब्दी अनुरूप स्प्लेन्डर प्लस लन्च गर्यो। नयाँ स्प्लेन्डर टेक्निकली उही नै रहे पनि मेजर अपडेटको रूपमा न्यू ग्राफिक्स, एलोय व्हिल्स र रिफाइन्ड इन्जिन रह्यो। यसको स्थापनादेखि नै स्प्लेन्डरले नेपाली जनताको माझमा एउटा विशेष पहिचान सिर्जना गरेको छ। सहर होस् वा गाउँ, सबैतिरका मानिसहरूले यस बाइकलाई मन पराए, किनकि यसले उनीहरूको दैनिक जीवनमा धेरै महत्त्वपूर्ण भूमिका खेलेको थियो। त्यसैले हिरो होन्डाले नयाँ स्प्लेन्डर प्लसको प्रचारमा यो ट्यागलाइन प्रयोग गर्यो, "यो परिवार जस्तो लाग्छ।" स्प्लेन्डर आम मानिसको लागि सामान्य सवारी थियो, तर 1990को दशकको सुरुवातमा वैश्विकीकरणको कारणले गर्दा सहरी जीवनशैली द्रुत रूपमा परिवर्तन हुँदैछ। अब मानिसहरूले राम्रो र प्रिमियम प्रडक्टहरूको माग गरिरहेका छन्। बजारको परिवर्तनशील प्रवृत्तिलाई ध्यानमा राख्दै अब 2005मा हिरो होन्डाले स्प्लेन्डरको अधिक शक्तिशाली र प्रिमियम भर्जन सुपर स्प्लेन्डर लन्च गर्यो। नयाँ स्प्लेन्डरको इन्जिन वृद्धि गर्दै 125 सीसी, जसले 9.12 बिएचपीको पावर प्रड्युस गर्थ्यो। यसको माइलेज पनि 50 किलोमिटर प्रति लिटरभन्दा बढी थियो। पछि सुपर स्प्लेन्डरलाई फेरि एकपटक अपडेट गरिएको थियो र यसमा अहिले डिजिटल स्पिडोमिटर रहेको छ, तर दुर्भाग्यवश नयाँ मोडलले अघिल्लो स्प्लेन्डरले पाएको सफलताको स्तर हासिल गर्न सकेन। यसपछि 2011मा हिरो होन्डाले यसलाई स्प्लेन्डर प्लसमा अपग्रेड गर्यो। सन् 2007मा कम्पनीले स्प्लेन्डर एनएक्सजी जारी गर्दा परिवारमा अर्को सदस्य थप्यो। नयाँ मोडलमा गरिएको डिजाइनले बाइकको एरोडाइनामिक्स र फ्युल एफिसियन्सी सुधार ल्यायो। यसै गरी प्रदर्शन सुधार्नको लागि इन्जिनलाई पनि परिवर्तन गरिएको थियो। यो बाइक एकदमै प्रभावशाली इन्जिनले भरिएको छ, जसमा 97.2 cc air cooled four stroke single cylinder engine छ, जसले 7.8 हर्स पावर र 8.04 एनएमको टर्क उत्पादन गर्छ। अन्तत स्प्लेन्डर सेगमेन्टमा पहिलो पटक सेल्फ स्टार्टर भएको स्प्लेन्डर प्रस्तुत गरियो। बाइकले 8 .36 BHP उत्पादन गरेको हुनाले पावरमा पनि वृद्धि आयो, जुन 100 सीसी बाइकको लागि धेरै प्रभावशाली छ। यो बाइक धेरै अप्सन्स उपलब्ध छ, जस्तै सेल्फ स्टार्टर, एलोय व्हिल्स आदि बिना। हिरो i3S। सन् 2014मा हिरोले होन्डासँग अलग भएपछि स्प्लेन्डर श्रृङ्खलामा थपिएको यो पहिलो बाइक थियो। हिरोले इन्डियन बाइक्सहरूमा पहिले कहिले नआएको नयाँ टेक्नोलोजी समावेश गर्यो। i3S system भन्नाले आइडल स्टार्ट स्टप सिस्टम हो। यसले के गर्छ भने क्लच निष्क्रिय हुँदा इन्जिन बन्द गर्छ र रिलिज हुँदा इन्जिनलाई पुनः सक्रिय बनाउँछ। यो बाइकलाई अझ फ्युल एफिसियन्ट बनाउनको लागि गरिएको हो। यदि त्यो अप्सन तपाईँलाई मन पर्दैन भने अप्सन बन्द गर्न स्विच छ। बाइक उही इन्जिनद्वारा सञ्चालित छ। यस स्प्लेन्डरमा aerodynamic front cowl, stylish split grab rails र अरू स्प्लेन्डरहरूभन्दा बढी आरामदायक नयाँ सिट छ। स्प्लेन्डरले 2014मा 20 वर्ष पुरा गर्यो। त्यसैले हिरोले स्प्लेन्डर प्रोको क्याफे रेसर भर्जन लन्च गर्यो। बाइक 97.2 सीसी इन्जिनद्वारा सञ्चालित थियो, जुन 8 हर्स पावर उत्पादन गर्न सक्षम थियो। The Pro Classic compact handle bar, retro style rear view mirrors, spoke wheels, chrome all around र एउटा रेट्रो टेल लाइट सेक्सनबाट सुसज्जित थियो। हिरो मोटोकर्पले समयसँगै आफ्ना बाइकहरू अपग्रेड गर्न प्रमुखतापूर्वक प्रयास गरिरहेको छ र स्प्लेन्डर एउटा लेगेसी भएकोले यसले BS6 upgrade पनि पाउनुपर्ने थियो र यो पनि प्राप्त भयो। BS6 अनुरूप हिरो स्प्लेन्डर प्लसमा हिरोको advanced PFI X Sense engine technology र "भरोसा है, सम्झना नहीं" ट्यागलाइन छ। 97.2 CC air cooled इन्जिनको पावर 7.2 एचपीबाट 7.9 HP पुगेको छ। उत्पन्न हुने टर्क लगभग उही नै छ। अन्तमा स्प्लेन्डर श्रृङ्खलाको गौरवशाली पछित भएको र उज्जवल भविष्य बोकेको बाइक हो। यद्यपि यो अझै पनि बलियो हुँदैछ र यसको लेगेसीमा पछितमा केही दाग लागे पनि छिटै समाप्त हुने देखिँदैन।